बगैँचामा केरा फल्यो, फलिकन नि पाक्यो, पाकेर नि चराले सबै खाइसकेछ। र यसरी पाकेर केराले खाइसकेपछि केरा चराले खाना नि थोरै खाना छ, झप्पै झप्री केरा मिठो हुन्थ्यो। आइहालेछ बगैँचामा थियो फलेको, मिठै थियो। गाउँघर धेरै रमाइलो छ। यो रायडी डाँडामा फलो सबै फलो। हाम्रो ढकल गाउँ पनि देखिन्छ ऊ पल्लो डाँडामा ढकल गाउँ, वल्लो डाँडामा दमाई डाँडो के भन्थे, अहिले के छ त्यसको नाम। यतातिर हाम्रा गाउँघरकै हे गाउँ गाउँमा bus, school bus, Suryoday boarding school, English boarding school. ल हेर्नुहोस्, इङ्ग्लिसले गाउँ गाउँमा चाहिँ बच्चा पुर्याउँछ, ल्याउँछ, लान्छ सबतिर। यो हो नि विकास भनेको, हुँदैछ, नपुगे मात्रै हो। ल हेर्नुहोस् त यहाँ, ओहो ल यतातिर कति राम्रो छ, आँप पनि छ, फलफुल सबै कोदो टिपिसक्नु भएछ, नल मात्रै बाँकी छ। आकाशमा सेता सेता टुक्रे बादल छन्, चिसो मौसम छ, हरियो वातावरण, गाउँघरको वातावरण, हावापानी। मालबो केरा पनि छ सँगसँगै फलिरहेछ, पाक्ने बेला चाहिँ अलि भएको छैन। बस्दै गरेको बन्दै गरेको नयाँ बस्ती फाँट, सिन्धुली माडी फाँटमा सबै घरै घर, बस्ती नै बस्ती भइसकेको छ। अब अलिकति यता माथितिर साइडमा अलिअलि बाँकी छ खाली, अरू सबै घरै घर। मालबो केरा चाहिँ अलि पाक्ने बेला भएको छैन, अब एक महिना पछाडि चाहिँ यो पनि काटेर खानुहुन्छ। यसलाई चाहिँ चरालाई खाने नदिने भन्ने हाम्रो कुरो छ। यो केराको बुङ्गो, यो बुङ्गोभन्दा माथि केराको कोसा लागेकोलाई केराको घरी, अनि यो घरी पलाएको यो ठुलो यो बोटलाई चाहिँ केराको थम्बा भनिन्छ। निकै खाएछ के खाना नि चराले पाकेर, अलि ढिलो भएछ आउनलाई है, नत्र त सिँगै चराले नखाएकै खान पाइने नि। यहाँ गएर यसरी काट्ने, केराको थम्बा काट्नलाई अलिकति यहाँ ग्याप राखेर ठक ठक हानिन्छ, यसलाई सजिलो हुन्छ, कमलो हुन्छ। ठक काट्ने, जतापट्टि ग्याप काटिदियो त्यतैपट्टि झल्छ यो केरा।
तारमै झ्याप्पै पर्छ जसलाई, तार छुट्यो भने मार्छ।
केरो काटियो, भुइँमा झारियो, पाकेको जति अब खाइन्छ लगेर, लगाएर केरा बुङ्गा अचार केरा पकाएर खाइन्छ। अब थम्बा मात्रै बाँकी छ, त्यहाँ काटियो, काटिदिउँ काटिदिउँ। ल अब झप्री केरा पाएको। डुबेको घामको उज्यालो अझै आकाशमा अलिकति देखिरहेछ पश्चिममा, पूर्वबाट खिचियो मजाले। यो रायडीबाट खिचेको भिडियो हो यो। भाइ अंश का गङ्गाको। सिन्धुली बिपी हाइवे त्यो पारिपट्टि टक्क लगाएर माथि त्यहाँ च्याउको डाँडो, सिद्ध बाबा मन्दिर, भ्यू टावर सरकारी लगानीमा राम्रो भ्यू टावर बनाएको छ, तर अहिलेसम्म उद्घाटन भएको छैन। यो बिपी हाइवे यहाँबाट काठमाडौँ जाने, काठमाडौँ र तराईलाई जोड्ने बिपी हाइवे हो यो। यही हाइवे हुँदै तलतिर गयो भने तराई बजार सिन्धुली माडी हुँदै कमलामाई नगरपालिका हुँदै तराई जोडिन्छ। यहाँबाट मासतिर यता यो सिद्ध बाबाको डाँडा हुँदै तल यता हिरापानी हुँदै यता यो मासतिर उत्तरतिर लाग्यो भने यही बाटोबाट काठमाडौँ पुगिन्छ। खोलाले बगाएर बगर बनाएको खेतहरू थियो, त्यो खेतमा चाहिँ अहिले फर्म, बङ्गुर फर्म, गाई फर्म सञ्चालन भइरहेछ। मान्छे जे होस् आफ्नो उद्यममा लागिरहेका छन् सबै मान्छेहरू।